आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज नेपाल सम्बत 1146 सबै सबै नेपालीमा न्यू दया भिन्तुना अथवा नेवारहरूमा पनि आजको विशेष पर्व, यो नेवार परम्परा मात्र होइन, नेपालको पौराणिक नेपाल सम्बतको यो सुरुवातको आजको यो प्रारम्भको दिन 1146औं नयाँ वर्षको अवसरमा जहाँ रहनुभएको छ त्यहाँ सम्पूर्ण ओमकार परिवार पनि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। विविध पक्ष र विविध विषयहरूमा हामी विवेचना र पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति र संस्कारका बारेमा चर्चा र परिचर्चा यहाँका बीचमा गर्दै आइरहेका छौँ। धर्म र संस्कृति विभिन्न क्षेत्रहरू विभिन्न कोणबाट मनाइँदै आएको छ। त्यसमा पनि खास गरी काठमाडौँ महानगरपालिका आफैमा एउटा सम्पदाले परिपूर्ण महानगर हो। त्यो महानगरको संस्कृति, पर्यटन तथा सम्पदाको पनि संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पशुपति रहेको वडाका वडा अध्यक्ष आशामान संगतजी आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग नेपाल सम्बत र महानगरपालिकाले यो पछिल्लो गरिएको फुल सम्बन्धी जुन निर्णय छ त्यो निर्णयले उत्पन्न भएको समस्या के हो त, यसले के भन्न खोजिरहेको छ, धर्म संरक्षण हुन्छ वा धर्ममाथि नै वितृष्णा पैदा हुन्छ, उहाँ संस्कृतिको एउटा प्रमुख भएको हिसाबले यो कहाँनिर चुक्यो वा चुकाइयो वा चुकाइँदैछ, यो विषय पनि आज विवेचना गर्नेछौँ। र समय र सन्दर्भलाई रहेर समय रह्यो भने हामी पशुपतिका अन्य मौलिक संस्कार र संस्कृतिका बारेमा पनि विवेचना पस्किनेछौँ। आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। एकदम ठिक।
सबभन्दा पहिला त यहाँलाई नयाँ वर्षको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
आज नेपाल सम्बत हैन, सुरुवात नै हामी नेपाल सम्बतकै गरौँ। आज शंखधर साकुवाको विशेष पहलमा ऋणमुक्त नेपालको निर्माण भएको मानिएको दिन पनि हो होइन, र उहाँको पहिलो शालिग अथवा पहिलो मूर्ति चाहिँ तपाईँकै वडाभित्र छ अथवा पशुपतिमा छ भन्ने भनाइ छ। र आज तपाईँहरूकोमा भिन्तुना र्यालीहरू हुन्छन् होइन, अब कतै मोटरसाइकल र्याली होला, तर तपाईँहरूको आफ्नै मौलिक हिसाबले आफ्नै संस्कृति, आफ्नै संस्कार, परम्परा, बाजा गाजा सहितको भिन्तुना र्याली पनि हुन्छ क्यारे। तपाईँ त अग्रसर पनि हुनुहुन्छ, एउटा वडाको नेतृत्व मात्र होइन, आफै सबै पर्वहरू चाहिँ जात्रा पर्वमा सबभन्दा अगाडि अथवा लाखे नाच भयो भने लाखे नै बनेर पनि नाच्नुहुन्छ होइन। त्यो मौलिकता भरिएको वडा अध्यक्ष, आज तपाईँको कार्यक्रम के के छ?
सबैभन्दा पहिला त आज यो कार्यक्रममा आउन पाउँदा धेरै खुसी छु र यो कार्यक्रम मार्फत नै समस्त देशवासीहरूमा नेपाल सम्मत 1146 एवं नौदया बिन्तुना र नेपालीहरूको महान चाड बडा दसैँपछिको ठुलो चाड भनेर हामी मान्छौँ। तिहारको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा अमन चैन शान्ति चाहोस्, देशले उन्नति गरोस्, सबै नेपालीहरूको पातृत्व कायम होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु भने आज हाम्रो कार्यक्रम आज काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँहरूमा न्हूदया भिन्तुना भनेर र्यालीहरू निकालिन्छ। त्यसले आफ्नो एउटा उल्लास उमङ्गका साथ चाहिँ यो नेपाल सम्मतलाई मनाउने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा नम्बर 7 मिलेर परम्परागत रूपमा यो पनि एउटा परम्परा जस्तै भइसक्यो। विगत 22-23 वर्षदेखि नै त्यहाँको लोकल मान्छेहरूले आफ्नो बाजागाजाहरू लिएर गएर त्यसलाई चाहिँ आफै आफ्नो वेशभूषाहरू सँगै चाहिँ यसलाई चाहिँ आफ्नै टोल छर छिमेकमा चाहिँ घुम्ने एउटा परम्परा बनाएको छ।
हजुर
यो पटक गुरु नित्यनाथ बाजा खल चाबहिलको पालो परेको छ। पालो पालो हुन्छ हाम्रोमा। त्यो पालो पर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चारुमती बिहारबाट भोलि आज बिहान अहिले हामी यो कार्यक्रम सकिने बित्तिकै त्यता जानु पनि पर्ने हतारो पनि हुन सक्छ हामीलाई।
हजुर
7:30 बजेदेखि चाहिँ यो कार्यक्रम छ। त्यहाँबाट चाहिँ हामी चाबहिलको एउटा गणेश हुँदै चाबहिल गणेश चाबहिल चोक हुँदै चाहिँ पशुपति, त्यसै गरी तिलगङ्गा पिङ्गला स्थान हुँदै जयबागेश्वरी, फेरि पशुपति नवाली टोल हुँदै हुँदै हामी जहाँबाट कार्यक्रम सुरु गऱ्यौँ त्यहीँ गएर चाहिँ विसर्जन गर्छौँ र यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ भोलिको पहिलो पहिलो कुरा चाहिँ यो नेपाल सम्मतको अवसरमा काठमाडौँ महानगरपालिका 8 र काठमाडौँ महानगरपालिका 7 ले चाहिँ संयोजन गरेर त्यहाँको विभिन्न सङ्घ संस्थाले गर्ने काम चाहिँ आज पहिलो काम चाहिँ आजको चाहिँ त्यो हुँदैछ।
हजुर। जस्तो मण्डपहरू छन् होइन, जस्तो पशुपतिको अगाडिको भाग भुवनेश्वरीमा पनि त्यहाँ मण्डप होइन, जयबागेश्वरीमा पनि मण्डप होइन, त्यो परम्परागत रूपमा मण्डप बन्छ।
त्यो मण्डप पनि बन्दैछ। अब धेरैले चाहिँ यो भिन्तुना भनेको नबुझ्नेहरूको लागि शुभकामना हो होइन, भाषागत रूपमा भन्नुपर्दा शुभकामना, शुभकामना भन्दै दैलो दैलोमा पुग्ने। अहिले त काठमाडौँ महानगरपालिकाले कामकाजको भाषाको रूपमा पनि नेपाल भाषालाई मान्यता दिएको छ होइन, प्रदेशले पनि दिएको छ क्यारे। भनेपछि अझ तपाईँहरूको लागि त यो जिम्मेवारी पनि हो महानगरपालिकालाई, कि कसो?
पक्कै पनि यो यहाँको मौलिक संस्कार संस्कृति, यहाँको भाषा भूषा भेष जे जे छ यी कुराहरू सबैको आज नेपाल सम्बत मनाउँदै गर्दा नेवारको मात्र सम्बत होइन, समग्र रूपमा भन्ने हो भने यो नेपाल नामै नेपाल सम्बत, नेपालकै सम्बत हो, यसलाई त्यसरी लिनुपर्छ, न कि काठमाडौँ उपत्यकाभित्रको नेवार समुदायको मात्र भनेर चाहिँ हामीले बुझ्नु भएन, देशभरिको नेवार समुदायको मात्र भनेर बुझ्नु भएन कि यो सम्पूर्ण नेपालीहरूको चाहिँ सम्बत हो, नेपालकै सम्बत हो।
हजुर।
यसमा बागमती प्रदेश सरकारले मान्यता दिएर यो भाषालाई चाहिँ बागमती प्रदेशभरि कामकाजीको भाषामा काठमाडौँ महानगरपालिकाले त विगतदेखि नै आफ्नो यो भाषालाई अँगाल्दै आएको कुरा थियो। यसलाई औपचारिक रूपमा बागमती प्रदेशले निर्णय पनि गरिसके पछाडि यसलाई कामकाजको भाषामा पनि हामीले अगाडि बढाएका छौँ।
जस्तो अध्यक्षज्यू, यो त नेपाल सम्बतको विषयमा भयो होइन, संस्कृतिका कुराहरू गरिरहँदा तपाईँ काठमाडौँ महानगरपालिकाको यसो भाषाको गत रूपमा गर्ने संस्कृति पर्यटन नागरिक तपाईँ चाहिँ सम्पदाको प्रमुख पनि हुनुहुन्छ होइन। त्यसपछि अर्को भाषामा भन्ने हो भने स्थानीय सरकारको संस्कृति मन्त्रालयको कार्यभार तपाईँकै काँधमा छ। त्यो काँधमा बोकिरहँदा तपाईँले यो पालि फुल किन्नुभयो,
पक्कै पनि
कतिमा किन्नुभयो?
मैले किनेको फुलको प्राइस, मैले 10वटा माला किने, मैले अब 10वटा मालाको 2000 रुपियाँमा किने।
तपाईँलाई किन त्यो सस्तोमा दिए?
मलाई थाहा छैन सस्तोमा दियो कि महँगो भयो भन्ने कुरा, मैले जाँदा मैले प्राप्त गरेको कुरा चाहिँ त्यो हो बजारमा वास्तवमा पाएको।
वास्तविक पाउनु भएको थियो? बजार हेर्नुभयो हिजो?
यस्तो सबैतिरको बजार चाहिँ मैले डुल्न गइनँ। जहाँ म पशुपतिमा बस्ने मान्छे, पशुपतिको वडा अध्यक्ष भएको कारणले मैले सधैँ किन्ने ठाउँबाट फुल लिँदाखेरि चाहिँ मलाई त्यसरी प्राप्त भयो।
बजारमा हिजो फुलमा हामी बागमती टेलिभिजनले हिजो स्थलगत रूपमा पनि रिपोर्टिङ गरेका थियौँ। एउटा मालाको 2000 रुपियाँ र तिनवटा माला राखेको 5000 रुपियाँ मूल्य भन्नेका भिडियोहरू हामीसँग प्रशस्त छ। सबैभन्दा कम 800 देखि 1000 रुपियाँको मूल्यका एउटा माला, एक पिसको माला बजारमा थियो।
हजुर
अहिले तपाईँले भने जस्तो 10वटा मालाको 2000 भन्दा त 100 रुपियाँ पर्यो। 100 रुपियाँ सरदर सधैँ चलिरहेकै मूल्य हो। भनेपछि बजार काठमाडौँ महानगरपालिकाको हामीले हिजो भिरकुटी मण्डप, न्यु रोड, त्यसै गरी हामीले तपाईँको पचली साइटहरू, त्यसपछि हामीले असन भयो, चाबैल भयो, यी सबै बजारहरूको स्थलगत रूपमा हामीले रिपोर्टिङ गर्ने क्रममा बजारको मूल्यको अवस्था त्यो थियो। किन तपाईँहरू चुक्नु भयो? तपाईँहरूले फुल चाहिँ इन्डियाबाट आउँदैछ भनेर त्यो चाहिँ पुरै गराङगुरुङ उठाइदिनु हो होइन। बजार नारा त एकदम मिठो छ नि, स्वदेशी उत्पादनमै भर परौँ, तर त्यसको मार चाहिँ महानगरवासीले कति भोगे भन्ने कुरा बुझ्नु पर्दैन।
हजुर। अब यस्तो छ, यसमा चाहिँ मेरो एउटा कुरा के छ भन्दाखेरि स्वदेशी उत्पादनलाई बढावा दिउँ, त्यसलाई प्रोत्साहन गरौँ भन्ने कुरा त नराम्रो होइन होला, त्यो नराम्रो होइन पनि। त्यसको लागि नै काठमाडौँ महानगरपालिकाले चाहिँ यो विभिन्न स्थानहरूमा स्थान नै तोकेर आफ्नै देशमा उत्पादन भएको फुलहरू चाहिँ बिक्री वितरण होस्, बाहिरबाट आयातितले गर्दाखेरि स्वदेशमा उत्पादन भएको कुराहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर चाहिँ त्यसो गरेको हो। यो वर्ष फुलको उत्पादन थोरै कम हो जस्तो लाग्छ, चाडबाड थोरै अगाडि हो जस्तो मलाई लाग्छ। त्यस कारणले पनि फुलको क्वान्टिटी चाहिँ थोरै भयो, त्यो कारणले बजारमा थोरै महँगो भएर आएको जस्तो पनि हुनसक्छ भने कोही कोही व्यापारीहरूले यो अवसरमा लुटतन्त्र मचाएको पनि हुनसक्छ। यसमा
एउटा भिडियो आएको छ क्या सोसल मिडियामा, पुरै छाइरहेछ होइन। मैले यो फुल बेच्न जग्गा बन्दकी राखेर ल्याएको हुँ भनेर एकजना आमै भन्दै हुनुहुन्छ।
हजुर
हेर्नुभयो?
त्यो खासै हेर्न पाएको छैन।
हेर्नु भएको छैन।
हजुर
बजार खोज्नुहुन्न अथवा बजार विवादित पनि छ। तपाईँको सुरक्षाकर्मी हुनुहुन्छ राजुनाथ पाण्डेको नेतृत्वमा, एसएसपी साहबको नेतृत्वमा छ क्यारे होइन।
हजुर।
अब उहाँलाई त बालेन प्रमुख पनि भनिन्छ, सुरक्षा प्रमुख पनि भन्ने आरोप छ। अब कुमारीको कुरो विवादित बन्दै गइरहेको छ, अलिक कसिलो पनि छ। तपाईँकै पालामा होला सायद कुमारीको एक किसिमको कुमारीलाई व्यवस्थित ढङ्गबाट जात्रा सञ्चालनमा महानगरपालिका अग्रसर भएको। तर जुन आज कुमारी जहाँबाट जाँदै हुनुहुन्थ्यो, निवर्तमान कुमारीको विदाई हुने बेला त्यो अपमान भयो भनेर त्यहाँका स्थानीयवासीहरू आक्रोशित भएको घटनाहरू छन्। उहाँले अल्टिमेटम पनि दिनुभएको छ क्यारे, यो तिहारसम्म कुर्छौँ, हटाइएन भने हामी अर्को कदम चाल्छौँ भन्ने पनि छ क्यारे। भनेपछि बजार बजार छ नि, तपाईँको सुरक्षाकर्मी सामान्य एउटा इन्डियन फुल देखियो भने लुच्नको लागि दौडिरहेको घटना भिडियो पनि हामीसँग सुरक्षित छ, हिजो हामीले धेरै ठाउँका लिएका छौँ। तर बजार यति अताचिली गरेर हिजो तपाईँले महानगरपालिकाले तोकिएका भागहरूमा फुलहरू बेच्नै राखिएका थिएन, होइन? तपाईँ त संस्कृति मन्त्रालय कि मैले यो किन जोडिरहेको छु भन्दा तपाईँसँग संस्कृतिको संरक्षण गर्ने कानमा कतै तपाईँको कानमा बन्दुक लिएर तपाईँको सुरक्षाकर्मीले चाहिँ महानगरवासीलाई फायर गर्दै हो कि के हो यो?
त्यसो त होइन। मैले हाम्रो सुरक्षाकर्मीले गरेको कामलाई गलत नै हो भन्न चाहिँ म सक्दिनँ।
तर अनुगमन गर्नु पर्दैन।
अनुगमन पनि नभएको होइन, अनुगमनहरू पनि भइराखेका छन्। तर एउटा काठमाडौँ महानगरको प्रहरीले सुव्यवस्थित तरिकाबाट यो बजारलाई व्यवस्थापन गरौँ भन्दै गर्दा हरेक नागरिकको पनि त्यति नै जिम्मेवारी हो। त्यो प्रहरी मात्र त्यो कुराको लागि पर्याप्त नहुन सक्छ। एउटा सचेत नागरिकले यो महँगो भयो, यो फुलहरू हामी यसकारण किन्दैनौँ भनेर हिजो 2 घन्टा मात्र फुल किन्नलाई अलिकति धैर्यता गरेको भए त्यो फुल बेच्नेहरूले आफ्नो परल मूल्यभन्दा केही केही नाफा राखेर मात्र बिक्री गर्थे होला। मलाई त्यस्तो पनि लाग्छ। र बजारमा अनुगमन भएका छन्, केही कुराहरू हाम्रो नगर प्रहरीले पत्ता पनि लगाएको होला, त्रुटिहरू केही भएको छ भने त्यसमा पनि हेरेको होला, आगामी दिनहरूमा त्यसमा सच्याएर जाने कुराहरू पनि होला। तर एउटा कुरा प्रश्न के हो भने नगर प्रहरीले अथवा उहाँको प्रमुखज्यूले अथवा त्यो टिमले इमान्दारी साथ मेहनत गरेर सकेसम्म बजारलाई व्यवस्थित बनाउँ भनेर प्रयत्न गरेको देखिन्छ।
खैर, अब यो पनि तपाईँले भोलिको पाटोमा अनुसन्धान गर्नुहोला। यो तपाईँलाई हाम्रो सम्पूर्ण महानगरवासीहरूको चाहना पनि हुन सकोस् र पुरा पनि होस्। अब मैले अलिकति जोड्न चाहेँ कि संयोजकज्यूलाई,
हजुर,
कुमारीलाई जो निवर्तमान कुमारी बिदा हुनुभयो र उहाँ कुमारी घरबाट बिदा हुँदा अपमानित ढङ्गबाट बिदा हुनु पर्यो भन्ने कुरा सुन्नुभयो होला। आम मिडियामा मात्र होइन, तपाईँलाई त अझै ज्ञापन पत्र पनि आयो के अरे महानगरपालिकालाई, होइन? भनेपछि त्यहाँ तपाईँको सुरक्षाकर्मी चुकेको होइन,
अब यसको विषयमा विस्तृत जानकारी त मलाई छैन, तर पनि जति जानकारी आएको छ, अस्तिको बोर्ड बैठकमा पनि जुन कुराहरू बाहिर आएको छ, यसमा पक्कै पनि प्रमुखज्यूले यो विषयमा छलफल गरेर एउटा टुङ्गोमा पुग्नुहुन्छ होला भन्ने मलाई लाग्छ। किन भन्दा मेरो भूमिका भन्ने कुरा मैले पनि त्यहाँ के भएको हो भन्ने कुरा बुझ्ने मात्र हो, प्रहरी परिचालन मेरो मातहत रहने कुरा विषय होइन।
तपाईँको के भूमिका रहन्छ? निश्चय नै।
त्यस कारणले गर्दाखेरि त्यो दिनमा भएको घटनाप्रति यदि कहीँ कतै गलत भएको छ भने नगर प्रहरी प्रमुख सिंह नगरपालिकाले क्षमा याचना गर्नुपर्छ भने पनि त्यसबाट पछाडि हट्नु हुँदैन। भगवानप्रतिको हाम्रो आस्थामा हामीले कहिले पनि कसैको आस्थालाई ठेस पुर्याउने प्रयत्न गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। मा कुमारी माप्रति हाम्रो श्रद्धा सधैँ नै उति नै छ। त्यो एउटा घटनाले उहाँप्रतिको सम्मान, उहाँप्रतिको हाम्रो आस्था तलमाथि हुने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ।
भनेपछि अपराध जसबाट भए पनि अक्षम्य छ भने कारवाही हुन्छ।
पक्कै पनि त्यो त हुनैपर्छ। त्यो जसले आदेश दिएर त्यो घटना भएको छ अथवा त्यो घटना सुनियोजित छ भने त स्वाभाविक रूपमा उसले भोग्ने नै भयो, होइन सुनियोजित छैन, अब भुलवश भएको अथवा त्यहाँ कुनै त्यस्तो निर्देशन नै दिएको छ भने निर्देशन दिने मान्छेले त्यसको समयमा जवाफ दिनुपर्छ,
पर्छ, कारवाहीको भागीदार पनि हुनु पर्यो।
हुनुपर्छ। अहिले कुमारी
जस्तो यो कुरा भनिरहँदा काठमाडौँ महानगरपालिका मातहतमा जुद्ध बारुण यन्त्र पनि छ, होइन? भर्खरै हुन त जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते सिंहदरबार लगायतका सम्पदाहरू जले, होइन? सम्पदा भन्ने बित्तिकै महानगरपालिका टक्क अगाडि आइपुग्छ। हुन त तपाईँहरूको बोर्ड बैठकमा जुवारी नै चल्यो क्यारे, बरु महानगरपालिकाको अरू चिजहरू सिंहदरबार बनाउने सङ्कल्प गरौँ भन्ने कुरा पनि उठेको हामीले देख्यौँ मिडियामा। र यो कुरा भनिरहँदा सिंहदरबारको दायित्वमा दमकल कसले कतिखेर को पुग्यो अथवा नेपाली सेनाले नै महानगरपालिकाको दमकल समयमा आएको थियो तर बाटोको कारणले आउन सकेन भन्ने स्पष्टीकरण आएको हुनाले यस विषयमा थप कुरो चर्चा गर्नुपर्ने आवश्यकता रहेन। तर मैले यहाँनिर कहाँनिर जोडेँ भने तपाईँकै जुद्ध बारुनेत्रको नाकैमुनि हनुमान ढोका परिसरसँगै मन्दिरमा आगजनी भयो, जहाँ हिँडेर जाँदा पनि 5 मिनटभित्र पुग्न सकिन्छ। तपाईँहरूसँग साना पनि आजकल मोटरसाइकलमा पनि अरू पनि व्यवस्थाहरू छ क्यारे, बेला बेलामा देखिन्छ। अझ यतिसम्म कि तपाईँहरूको त्यो ब्लाजिङ पनि प्रयोग पनि भएको बेला बेलामा हामीले डमी पनि हेरेका थियौँ होइन, त्यो प्रयोग गर्ने चिजहरू पनि त्यहाँ प्रयोग भएको देखिएन। र ललितपुर महानगरपालिकाको दमकल आएर त्यहाँ निभाउने काम गरेर प्रयास भयो र स्थानीयसँगै त्यो मिसियो पनि। त्यसै गरी नेपाली सेनाको पनि पुग्यो, नेपाल प्रहरीको पनि त्यहाँ पुगेको देखिन्छ। तर तपाईँको नाखै मुनि भएको महानगरपालिकाको दमकल पुग्दैन। र केही समय अगाडि मखनमा पनि यस्तो किसिमको आगजनी भएको थियो, त्यहाँ पनि महानगरपालिकाको दमकल पुगेन भनेर आलोचना भयो। सायद म गलत छुइनँ भने काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोलजीको संयुक्तमा एउटा समिति पनि बन्यो, तपाईँहरूले बनाउनु भएको थियो क्यारे, त्यो के भएको त्यसले एउटा सुझाव दिनको लागि भनेर समिति पनि बन्यो क्यारे। तर के हो अब त्यो जुद्ध बारुण यन्त्रै आगो लागि हुँदा मात्र त्यो दमकल चल्ने हो अथवा अरू बेला चल्दैन कि, अथवा त्यहाँ पानी थिएन कि, अथवा तपाईँले त्यो कर्मचारी राख्नुहुन्न कि, त्यो सम्पदासँग जोडिएको हुनाले त्यहाँ त मन्दिर जल्यो, के भन्नुहुन्छ अध्यक्षज्यू तपाईँले?
त्यो घटनाप्रति एकदमै दुखी छु, एकदमै दुःखद घटना हो त्यो। अब सहरको भित्र एउटा गार्मेन्टको सामान राखेको गोदाममा भएको आगो लागि जति बेला अब हाम्रो रेकर्ड हेर्ने हो भने चाहिँ फोन आएको 3 मिनटमा गाडी बाहिर गइसकेको छ भन्ने कुराहरू छ, तर फिल्डमा गाडी पुगेको छैन भन्ने कुरा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूले पनि अस्तिको बोर्ड बैठकमा पनि राखेको कुराले गर्दा यो तपाईँहरूले गर्नुभएको लाइभ र हाम्रो ती कुराहरू हामी पनि प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित नभएको, सबै ठाउँमा सबै बेला हामी पुग्न नसक्ने भएको कारणले नै विपदको लागि एउटा व्यवस्थित रूपमा दमकलदेखि लगाएर हाम्रो प्रहरीदेखि लगाएर सबै कुराहरू हुन्थ्यो।
किन हामीले लाइभै गरेका छौँ, त्यहाँबाट हामी लाइभ प्रसारण गरिरहेका छौँ। एकदम
रेकर्डमा गाडीहरू बाहिर गएको देखिया छ, तर फिल्डमा गाडी समयमा नपुगेको देखिसके पछाडि अस्तिको बैठकबाट एउटा समिति बन्नुपर्छ भन्ने जोरदार कुरा उठेको छ। यो कुरा अब यही कार्यक्रम मार्फत म हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुखलाई पनि पुनः एकचोटि ध्यानाकर्षण पनि गराउन चाहन्छु। यदि हामीबाट काहीँ कतै त्रुटि भएको छ भने यो क्षम्य हुँदैन पनि, भोलिको लागि पनि एउटा चाहिँ नयाँ तरिकाबाट सोचेर भोलि यो कुराहरू नउठ्ने गरी, भोलि अप्ठ्यारो नपर्ने गरी, यो विपद भनेको कहीँ कतै अप्ठ्यारो कसैलाई एकछिनको खेल्ने ठाउँ होइन, यो एकैछिन एकै मिनटले पनि करोडौँ सम्पत्ति नोक्सान हुन सक्ने र हामीले कल्पना गरेको भन्दा बाहिरको हामीसँग भएको सम्पदाहरू नाश हुन सक्ने, विशेष गरी काठमाडौँ एकदमै सम्पदाले भरेको ठाउँ, त्यसमाथि पनि हामीसँग चाहिँ एकदम साँगुरा सडकहरू, एकदमै दमकलभित्र छिर्न नसक्ने ठाउँहरू धेरैभन्दा धेरै मात्रामा रहेको कारणले त्यसमा पनि हामीले ध्यान दिनुपर्ने भएको कारणले अस्ति भएको घटनामा सम्बन्धित वडाको वडा अध्यक्षले बोर्डमा पनि कुरा उठाइसकेको र अब यो चाडबाड सकिएपछि सम्भवतः यसमा विशेष ध्यान दिएर यसमा कहाँनिर के भएको रहेछ हामीले त्यो बुझ्छौँ, बुझ्न लगाउँछौँ।
एकदम
मेरो तर्फबाट गर्नुपर्ने काम पनि मैले अगाडि बढाउँछु भने प्रमुखज्यूलाई मैले यो टेलिभिजन मार्फत पनि अनुरोध पनि गर्न चाहेँ र विपदका हाम्रो साथीहरू हुनुहुन्छ जो जसले त्यो सम्हाल्नु भएको छ दमकल, त्यसमा हाम्रो छानबिन हुन्छ,
छानबिन हुन्छ, कारबाहीको प्रक्रियामा ल्याउनुहुन्छ।
पक्कै पनि गर्नै पर्छ, त्यो गरेन भने त राम्रो भएन।
फेरि त्यहाँ सामान्य रूपमा यसो बोकेर बोले दौडेर यसरी हिँड्दा पनि 3 मिनटमा पुगिन्छ क्या। दमकल 3 मिनटको कुरा नगरौँ, मान्छेले 3 मिनटमा पुग्ने अवस्था छ।
पक्कै पनि
पक्कै त्यहाँनिर डमी त धेरै देखाइएको थियो। अब महानगरपालिकालाई दमकल छिर्न सकेन भने आत्तिनु पर्दैन होइन भनेर देखाइएको पनि थियो। डमी हेरेका थियौँ हामीले होइन, पानीका पाइप लिएर माथिबाट पानी हाने देखिन्थ्यो, त्यहीँबाट लगेर पनि पुग्ने अवस्था थियो। ती कुनै चिजको प्रयोग भएको त्यहाँ देखिएन।
प्रयोग नभएको होइन, प्रयोग भएको छ, केही समय ढिला मात्र पुगेको होइन, ढिला पुगेको हो।
ढिलो तपाईँको आगो लागि 7 मिनट 7:06 पछाडि तपाईँ काठमाडौँ महानगरपालिकाको दमकल त्यहाँ पुगेको छ।
अब
रेकर्ड जानकारीको लागि आगोले उग्र रूप लिइसकेको अवस्था भनेको 5:41 पछाडि उग्र रूप आगोले लिइसकेको छ त्यहाँ। बिहान अगाडि त सामान्य आगजनी भइरहेको छ। ललितपुर महानगरपालिकाको दमकल 5:49 पुगिसकेको छ। यहाँहरूलाई रेकर्ड चाहिन्छ भने हामी प्रत्येक मिनट मिनटको जानकारी दिन सक्छौँ। हामीले लाइभिङ रेकर्ड यहाँहरूलाई उपलब्ध गराउँछौँ। हामी मात्र होइन, अरू धेरै मिडियाहरूले पनि त्यहाँबाट एकसाथ गरिराख्नु भएको थियो। त्यो अवस्था भनेको त्रुटि हो नि। जस्तो मखनको घटना भयो, मखनले शिक्षा सिक्नु पर्थ्यो होला, शिक्षा सिक्ने त होइन, फेरि थपिँदै जाने क्रम चाहिँ यहाँले भने जस्तो प्रतिबद्धतालाई कार्यान्वयनमा आओस्, हामी कामना गर्छौँ।
हाम्रो यस्तो छ, काठमाडौँ महानगरपालिकाको दमकलले मात्र पनि चलिराखेका ठाउँ होइन, यो विभिन्न अरू निकायहरू पनि छन्।
हजुर,
यहाँ नेपाल आर्मीसँग पनि दमकल छ, ललितपुरसँग पनि छ, सशस्त्रसँग पनि छ, सबैसँग छ। तर यो संयोजनकारी भूमिका निभाएर अगाडि बढ्नुपर्नेमा काहीँ न काहीँ त्रुटि भएको छ भने त्यसको पक्कै पनि त्यो छानबिन गर्नु हतार भइसकेको छ, घटनाहरू दोहोरिन थालिसकेको छ। यसप्रति सचेत हुनुपर्छ, हामी सचेत हुन्छौँ पक्कै।
गर्नुहुन्छ कारबाही। यो पनि रह्यो, अलिकति विपदको कुरा पनि गऱ्यौँ आज होइन। अब पशुपतितिरै फर्क्यौँ है। पशुपति देवका महादेव विराजित रहेको त्यो पावन भूमि, तपाईँलाई सबभन्दा पहिला त तपाईँले गरेको कर्मप्रति सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले अहिले पछिल्लोचोटि फेरि काठमाडौँ महानगरपालिकाको सिफल चौरदेखि जयबागेश्वरी प्राचीन स्थल होइन, अथवा देवपतन, हाम्रो शास्त्रीय भाषाले भन्दा देवपतन, त्यो ठाउँसम्म यो एउटा फल्चा, जुन फल्चाहरू बनिरहेका थिए त्यसलाई पनि अझ मोडै चेन्ज गर्ने ढङ्गबाट सूचना आयो, पूर्जा लिएर आउनु होला भनेर तपाईँका वडावासीहरूलाई तपाईँले आग्रह पनि गर्नुभएको छ, स्थानीयवासीहरूलाई आग्रह पनि गर्नुभएको छ होइन। भनेपछि काठमाडौँमा बन्ने चिजहरूमा त बनि नै रहेछन्, धेरै ठाउँमा सहरका मध्य भागहरूमा पनि फल्चाहरू निर्माण भएका छन्। आज गाडी रोकिएको ठाउँमा यसो हेऱ्यो भने आहा कति राम्रो फल्चा बनेछ है भन्ने समय पनि आयो होइन। अब त्यही क्रममा तपाईँले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को प्राचीन बस्ती फेरि स्वरूप नै चेन्ज गर्न लाग्नुभयो। यस्तो प्रेरणाका कामहरू चाहिँ कहाँबाट आइरहेछ हौ तपाईँलाई?
म जहाँ जन्मेँ, भगवान पशुपतिनाथ विराजमान भएको ठाउँमा जन्मेको, मलाई लाग्छ माता बसलेश्वरी भएको ठाउँमा जन्मेको, ती प्रेरणाको स्रोत मेरो उनै हुन्, अरू होइन। र आफूले गर्ने कर्म निष्कलङ्क होस् र समाजको लागि होस् भन्ने चाहना मात्रै हो। त्यसै अन्तर्गत नै हो हामीले यो अहिले तपाईँ भन्दै हुनुहुन्छ यो काठमाडौँमा बनेको फल्चाहरू, बस स्टप फल्चादेखि यो फल्चा यो पुनर्निर्माणको क्रममा काठमाडौँ महानगरपालिकाको सम्पदा समितिको संयोजकको रूपमा काम गरिसके पछाडि त्यता धेरै ध्यान पुगेको अवस्था थियो।
हजुर,
काठमाडौँमा 200वटा फल्चा बन्नुपर्छ भनेर एउटा हामी समितिमा छलफल गरेर प्रमुखज्यूसँग सल्लाह गरिसकेपछि प्रमुखज्यूले त्यसलाई एकदमै सहर्ष स्वीकार गरेर यसलाई चाहिँ एकदमै राम्रो काम, एकदमै तारिफयोग्य कुराहरू तपाईँले ल्याउनु भयो भनेर चाहिँ हामीलाई त्यो उहाँले त्यो प्रोजेक्टलाई तुरुन्तै स्वीकार र अगाडि लानुभयो। फलस्वरूप आज विभिन्न ठाउँहरूमा फल्चाहरू बनिराखेका छ भने त्यस्तै गरी तपाईँले भर्खर भन्नुभएको सेतो ढोका, सिफल चौरको सँगै सेतो ढोकादेखि पुनर्निर्माण पनि भइराखेको छ, त्यहाँदेखि जयबागेश्वरीसम्मको त्यो जुन बिचको तपाईँले देवपत्तन भन्नुभयो, देवपत्तन जाने गोलदेव भन्छौँ हामी, त्यो ठाउँ जयबागेश्वरी नवाली टोल भनेर पछिल्लो समय त्यहाँ त्यो कुरा नामले परिचित भएको त्यो ठाउँमा रहेको दायाँ बायाँको अगाडिको घर, त्यो घरहरूको फसाद परिवर्तन गर्ने कुरा पनि यो समितिमै बसेर छलफल गर्ने क्रममा समितिले काठमाडौँभित्र बन्ने सम्पदा मैत्री घरहरूलाई चाहिँ केही सहुलियत दिने गरेको छ।
हो, सेतो ढोका अहिले जुन पुनर्निर्माण भइरहेछ।
त्यो समितिको पनि अध्यक्ष म आफै भएको नाताले त्यसमा कुरा गरिसकेपछि हामी सांस्कृतिक सहर बनाउने भन्ने कुरा गऱ्यौँ। सांस्कृतिक सहर त एउटा घर इन्द्रचोकको घरलाई सहुलियत दिने, एउटा घर बौद्धको घरलाई सहुलियत दिएर अथवा एउटा घर पशुपतिको घरलाई चाहिँ एउटा एउटालाई सहुलियत दिएर चाहिँ हामी सांस्कृतिक सहर कसरी बनाउँछौँ, कहिले बन्छ? यो सांस्कृतिक सहर बनाउने हो भने त एउटा टोल, एउटा गाउँ, एउटा क्षेत्र नै पुरैलाई चाहिँ किन नबनाउने? त्यसरी बनाउँदाखेरि चाहिँ बल्ल चाहिँ हामी काठमाडौँ सहरको फलानु ठाउँलाई चाहिँ एउटा सांस्कृतिक सहर भनेर हामी मान्न सक्छौँ भनेर समितिमा छलफल भइसके पछाडि यो कुरालाई काठमाडौँ महानगरपालिकाको प्रमुखसँग बसेर प्रमुखज्यू यसरी जाँदा हुन्छ भने उहाँ यति खुसी हुनुभयो, उहाँले सेकेन्ड पनि लगाउनु भएन कि यो कुरालाई यो किन कसरी भनेर कहिले सोध्न, केले छेक्छ, कुन कानुनले छेक्छ, तुरुन्तै गर्नु पर्यो, यसलाई तुरुन्तै अगाडि लानु पर्यो भनेर भनिसके पछाडि सेतो ढोकादेखि जयबागेश्वरीसम्म र
हारे गाउँ त के स्वरूपै अचम्म लाग्छ।
हाँडी गाउँको डबलीदेखि हाँडी गाउँको त्यो गणेश मन्दिर पेपल बोर्डसम्मको बाटोमा पनि त्यो बाटोमा ढुङ्गा छाप्नेदेखि लिएर त्यहाँको पनि अगाडिको घरहरूको फसाद परिवर्तन गर्ने कुराको हामीले यो खरिद प्रक्रिया भन्छौँ नि, टेन्डर प्रक्रियाबाट सूचना दिएर यसको सम्झौताको अन्तिम अन्तिम चरणमा छौँ। त्यस कारणले गर्दाखेरि पनि यो तपाईँले भन्नुभयो जस्तो यो प्रत्येक घरधनीलाई चाहिँ कमसेकम एउटा महानगरपालिकाले यो गर्दैछ, तपाईँहरू सहमतिमा आउनुहोस् र सबैसँग चाहिँ सम्झौता गरेर काम अगाडि बढाउनु पर्ने अपनत्व होस् भन्ने कुरामा यो काठमाडौँ महानगरले एउटा सांस्कृतिक सहर बनाउने कुरामा होइन, हामीले विशेष गरी यो जयबागेश्वरी यो सेतो ढोकाको कुरामा त हाम्रो एकदमै पुरानो बस्ती, सम्भवतः काठमाडौँको सबभन्दा पहिलो बस्ती भनिन्छ होइन, त्यो बस्ती भएको नाताले पनि त्यसमा जोगाउनु पर्ने कुरा, त्यहाँभित्रको फल्चाहरूको कुरा, त्यहाँभित्रको देवालयको कुरा, मठ मन्दिरका कुरा, हामीले बनाइराखेको नित्यनाथको कुरा छ, हामीले बनाइसकेको त्यहाँ हामीले 2 वर्ष अगाडि बनाएको महामृत्युञ्जयको कुराहरू छ, अहिले बनेर लगभग अन्तिम चरणमा पुगेको ब्रह्माको कुराहरू छ।
अपनत्व होस् एकदम
धेरै कुराहरू काठमाडौँ महानगरपालिका र वडा कार्यालय हामी एउटा टिम भएर काम गरेको अवस्था छ भने त्यसले परिणाम ल्याइराखेको अवस्था
छ। जस्तो पशुपति भन्ने बित्तिकै ब्रह्मा विष्णु महेश्वर हैन एउटै हुन्, उनका स्वरूप र नाम फरक हो भनिएको छ।
हजुर हजुर।
ब्रह्माको मन्दिर कहीँ नभएको मन्दिर ब्रह्माको मन्दिर जो चोरी भएर धोबी खोलामा फालिएको, हाँडी गाउँको तल फालिएको मूर्ति ल्याएर संरक्षण गरेर त्यसलाई पनि मन्दिर जहाँ थियो त्यही मन्दिर निर्माण गर्ने सङ्कल्प लिनुभयो। पहिले सुरुमा सानो भयो, अहिले चाहिँ एउटा प्यागोडा शैलीको भव्य मन्दिर भयो। मन्दिरको गजुर पनि सायद तपाईँ नै गएर हाल्नु पनि भयो क्यारे, होइन? पूजा विधिवत रूपमा पूजा सम्पन्न भयो। अब सर्वसाधारणले त्यो मन्दिरमा दर्शन चाहिँ कहिलेबाट पाउलान्?
यो मन्दिरको सबभन्दा पहिला आकारको विषयमा कुरा गर्दै गर्दा 2079 सालको माघ महिनाको 12 गते काठमाडौँ महानगरपालिकाको प्रमुख, वर्तमान प्रमुख बालेन्द्र शाहज्यूले शिलान्यास गर्नुभएको त्यहाँ मन्दिर एउटा बनाउने हो। त्यो दिन हामीले 4वटा मन्दिरको शिलान्यास एकैपटक गऱ्यौँ, वडा कार्यालयको शिलान्यास गऱ्यौँ भन्यौँ। तर त्यहाँ काम गर्ने सिलसिलामा 9वटा कुण्डहरू फेला पर्यो र त्यो पुरातात्विक हिसाबले त्यो हामीले बनाउन खोजेको मन्दिरको आकार नहुन सक्छ भन्ने कुरा त्यहाँको पुरातत्वविदहरूले भनिसक्यो। पुरातत्व विभागबाट पनि त्यही कुरा आइसके पछाडि हामीले त्यो कार्यलाई रोक्यौँ र पुनः त्यसलाई अनुसन्धान गरेर हेऱ्यौँ। हेरिसके पछाडि वर्तमान मन्दिरको आकारबाट मन्दिर बन्नुपर्छ भन्ने त्यति बेला कडी पलनारी के हेरेर हुन्छ उहाँहरूले त्यो गरिसके पछाडि त्यो मन्दिर बनाउने काम आज जुन भएको छ त्यहाँसम्म हामी पुग्न सफल भयौँ। र मूर्तिको कुरा गर्दै गर्दाखेरि धोबी खोलामा फालेको, त्यसपछि समातेर पशुपतिमा राखेको फेला परेर भन्ने कुरामा पछिल्लो समय भगवान् अहिले गौशाला प्रहरी वृत्तको कार्यालयभित्र छ। हामी यही टेलिभिजन मार्फत तपाईँहरूलाई एउटा कुरा जानकारी पनि के गराउँछौँ भने आज हामी यो नौदया भिन्तुना मनाउँदै गर्दाखेरि सबैलाई एउटा खुसीको कुरा यो जानकारी गराउनु पनि पर्छ। मैले यो आह्वान पनि गर्न चाहन्छु, 17 गते बिहान 9 बजे, यही 17 गते बिहान 9 बजे हामी गौशाला प्रहरीमा रहेको भगवानको मूर्तिलाई हामीले विधिवत रूपमा एउटा बाजागाजा हर्षोल्लाससहित पूजा गरेर त्यहाँबाट निकालेर ल्याएर चाहिँ भगवानको मन्दिरमा प्रतिष्ठापन गराउँदैछौँ।
यही 17 गते
र त्यो मन्दिरलाई फेरि त्यसको 4 दिन पछाडि पूजाआजा गरेर 21 गते विधिवत रूपमा चाहिँ उद्घाटन कार्यक्रम गरेर त्यो सर्वसाधारणको लागि खुल्ला गर्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि आउने 17 गते बिहान 9 बजे जुन विस्थापन भइसकेको अथवा चोरी भएर लान नसकिएर फालिएको अवस्थालाई संरक्षण भएर बसेको अहिलेको प्रहरी वृत्त जो जलेर तहसनहस भइरहेको छ तर मूर्ति त्यही छ, त्यो प्रहरी कार्यालयबाट बाजागाजासहित 17 गते बिहान 9 बजे सबैलाई चुलै निमन्त्रणा।
हजुर, एकदमै
21 गते पनि प्राण प्रतिष्ठा सहितको पूजामा पनि सबैलाई निमन्त्रणा र त्यहाँपछि सर्वसाधारणले दर्शनको व्यवस्था हुन्छ।
सबैलाई निमन्त्रणा छ। हुन्छ,
र आउन चाहनुहुन्छ भने जगेबाईश्वरीमा पेट्रोल पम्प छ र त्यसको ठिक पछाडिपट्टि अर्थात् चाहिँ भन्नुपर्दा दक्षिण पश्चिम कुनामा हैन आउन सक्नुहुन्छ।
गायत्री महानगर। हजुर,
त्यो मन्दिर छ, भव्य छ। अब बर्माको मन्दिर खोज्न कतै दौडिरहनु पर्दैन,
पर्दैन। एउटा हाम्रो लोप भएको सम्पदा हामीले जोगाउन सफल भयौँ।
जोगियो
काठमाडौँ महानगरपालिकाले त्यसमा काम गर्न पाउँदा काठमाडौँ महानगरपालिका पनि एउटा ऐतिहासिक पक्षको सहभागी बन्न पाएकोमा आफूलाई गर्व गर्ने ठाउँ रह्यो होइन।
हैन। तपाईँ जस्तो कर्मशील व्यक्तिले त्यो नेतृत्व लिएको सफलता पनि होला।
त्यो एउटा
अर्को मैले एउटा जोड्न चाहेँ, तपाईँले जय बाईश्वरीमा गेटको एउटा नक्सा बाहिर ल्याउनु भएको थियो, मैले आज अलिकति कोटाउन खोजेँ कि तपाईँले गर्न खोज्दा पुलको विषय अहिले जुन गुहेश्वरीको पुल भनेर भनिन्छ गौरीघाटमा, त्यो पुल निर्माणको अन्तिम चरणमा पुग्यो हैन। त्यसका लागि पनि यहाँप्रति हार्दिक नमन। पशुपतिमा दसैँमा त्यही पुलबाट आम भक्तजनले ओहोरदोहोर गर्ने मौका पाउनुभयो। सुरु गरे के पो नहुँदो रहेछ, हुँदो रहेछ भन्ने पनि भयो। त्यहाँ तपाईँले गेटको पारूप ल्याउनु भएको छ, गेट पनि एकदम आकर्षक छ, कलात्मक छ हैन। अब हुनसक्छ सुझावहरू आउँदै होला, बिचमा एउटा मन्दिर पर्छ, त्यो मन्दिर पनि ओझेल नपरोस् है, त्यो मन्दिरलाई पनि स्वरूप बनोस् भन्ने सुझाव यहीँ त्यही क्षेत्रका संस्कृतविद मुकुन्दजीले यहीँ आएर भन्नुभएको थियो, हामीसँग त्यो कुरा थियो, तपाईँलाई मैले सेयर गरिदिइहालेँ त्यो कुरा। अब तपाईँ सबै काम तपाईँले पशुपतिको गरिरहँदा पशुपति क्षेत्र विकास कोष नामक एउटा संस्था छ जो नेपाल सरकार मातहत छ। तपाईँ त भन्दै आउनु भएको छ पशुपति क्षेत्र विकास कोष खारेज हुनुपर्छ हैन, पछाडि हट्नुभयो अथवा यो अडिट फेरि पनि हुनुहुन्छ?
म यो विषयबाट पछाडि हटेको छैन, हट्नुपर्ने कारण पनि छैन।
हजुर।
वर्तमान स्वरूपको पशुपति क्षेत्र विकास कोष खारेज हुनुपर्छ आजको मितिमा पनि भन्छु। पशुपतिलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि बनेको यो संस्था आजको मितिमा हेर्दै गर्दा न आफू सक्षम छ, न संस्था सक्षम भएको अवस्था छ, न पशुपतिलाई व्यवस्थित गरेर अगाडि लाने कुनै राम्रो योजना लिएर अगाडि जान सकेको अवस्था छ। यसमा राजनीतिक नेतृत्व छ। 10 महिनादेखि बोर्डको बैठक बस्न सकेको अवस्था छैन, आफ्नो कार्यालयहरू जलिसकेको अवस्थामा आजको मितिमा केही गर्न सकिराखेको अवस्था छैन। यी अघि नै तपाईँ हामीले गर्दै गरेका कुराहरूको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको प्रचार प्रसार गर्ने र त्यसैबाट चाहिँ केही आय आर्जन गरेर राष्ट्रलाई नै एउटा पाल्न सक्ने अवस्थामा रहेको ठाउँ, त्यो ठाउँको नेतृत्व गर्ने मान्छे कहाँबाट आउँछ, कुन कसले निर्देशन गरेर पठाउँछ, के काम हुन्छ त्यहाँ, कसैलाई जानकारी छैन। भगवान पशुपतिनाथको यत्रो पावन ठाउँमा आउने भएको त्यो संस्थाले गर्नुपर्ने कर्म कहिले के बिग्रियो भनेको छ, कहिले के भयो भनेको छ, कहिले कुन चाहिँ भ्रष्टाचारमा पर्यो भनेको छ, सुकर्म सुसमाचार त्यहाँबाट कहिले आउने भनेको। त्यो जहिले पनि एउटा व्यक्ति, एउटा संस्था कसै व्यक्तिको निर्देशनमा चल्ने गरी राख्नु हुँदैन। मैले त वडा अध्यक्षको शपथ ग्रहण गरेको दिनमा काठमाडौँ महानगरपालिकाको बोर्ड बैठकमा पहिल्यै भनेको दुईटा सरकारको बिचमा बसेर काम गर्नुपर्ने वडा पशुपति क्षेत्र विकास कोष आफैमा पनि एउटा अधिकार सम्पन्न भएको नाताले उसले उसँग समन्वय गरेर गर्नुपर्ने कुराहरू थियो। धेरै कुरामा अहिले समन्वय भएको छ, अहिले धेरै कुरामा उहाँहरूसँग साथसाथै हामी हिँडेका पनि छौँ, हिँड्ने प्रयत्न पनि गरेका छौँ। यो हामी एउटा हातले मात्र चाहिँ हातेमालो गर्दै जाने कि दुवै हात मिलेर जाने भन्ने कुराहरू पनि छ। धेरै कुरा गर्नु पर्नेछ, गर्न सक्नेछ। पशुपतिमा विभिन्न समयमा आएको विभिन्न सदस्य सचिवज्यूहरूको अकर्मण्यता भन्ने हो कि उहाँहरूको स्वार्थले गर्दा पशुपति तहस नहसको अवस्थामा छ।
अवस्था त्यो हो।
त्यो हो।
यहाँले भने जस्तै यहाँकै मैले
त्यसकारणले म पशुपति क्षेत्र विकास कोष किन खारेज हुनुपर्छ, पशुपति विकास कोषलाई किन व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोको दिनमा पनि तीनवटा गुठी थियो, जयबागेश्वरी भण्डार तहबिल, पशुपति भण्डार तहबिल र अमालकोट कचहरी, जुनले जात्रा पर्व पनि हेर्थ्यो, त्यहाँको जग्गा जमिनलाई पनि व्यवस्थित गरेर त्यहाँको तिरतिरानहरू लिन्थ्यो भने पशुपति मन्दिरको व्यवस्थापन गर्नको लागि त्यहाँको राजभण्डारी भयो, त्यहाँको विभिन्न 9 जातीय परम्परा छ, ती 9 जातका मान्छेले त्यहाँको सुरक्षादेखि लिएर त्यहाँको संस्कार संस्कृति सबै कुरालाई सम्हालेर बसेको कुरामा आज यो या त्यो बहानामा प्रत्येक त्यो जात जातिले गर्ने काममा आफ्नो मान्छे भित्र छिराउने नाममा, ज्यालामा, करारमा, सेवा करारमा मान्छे छिराउँदै गर्दा आज पशुपतिको मूल भण्डारी ज्यालामा हुने, पशुपति भित्र बाहिर आइसकेपछिको विभिन्न अमालकोट कचहरीको द्वारे ज्यालामा हुने, त्यहाँको रैरकमीहरू ज्यालामा हुने, पद स्थायी कर्मचारी ज्यालामा किन?
हो।
यो क्वेसन जहिले पनि रहने विषय भयो नि त। भगवानलाई व्यवस्थित गर्नको लागि तीनटा गुठीलाई बलियो बनाएर त्यो गुठी मार्फत पशुपतिनाथलाई व्यवस्थापन राम्रो चुस्त दुरुस्त बनाउनको लागि, त्यसको आर्थिक पारदर्शिताको हिसाब किताब एकदमै राम्रो बनाउनको लागि धेरै कुराको जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्दैन। पशुपतिमा भएको गुठीखाना जग्गा जमिनको विषयमा अमालकोट कचहरी भण्डार तहबिल, जयबागेश्वरी भण्डार तहबिलले जिम्मा लिएर अरू विषय पशुपतिनाथको विशुद्ध पशुपतिनाथ व्यवस्थित गर्नको लागि आर्थिक हिसाबमा एकदम पारदर्शिता ल्याउनको लागि एउटा छुट्टै एउटा सानो एउटा टिम बनाएर त्यसलाई जीवित राखेर पशुपति व्यवस्थापन समिति जस्तो गरेर कुनै एउटा समिति राखेर यो समग्र पशुपति क्षेत्र विकास कोष भनेर निर्देशकै चार चारजना राख्नुपर्ने हो। त्यो के भन्छ उहाँहरूको अहिलेको ऐनले कल्पनै नगरेको कार्यकारी निर्देशक चाहिने धेरै कुराहरू त्यहाँ भएको चिन्दै नचिनेका पदहरू राखेर त्यहाँ सयौंका सङ्ख्यामा कर्मचारी छन्।
अहिले चिन्दै नचिनेको पद चाहिने।
काम हेर्ने हो भने त्यहाँबाट क्वेसन गर्नुपर्ने खालको कामहरू भएको भएर होइन।
परिषदकै सदस्यले भन्दै हुनुहुन्थ्यो क्या, भन्दै हुनुहुन्थ्यो यो कर्मचारी भर्ती केन्द्र भयो होइन, त्यो कार्यकर्ता भर्ती केन्द्र हो, त्यहाँ कर्मचारी छैन, कार्यकर्ता मात्र भरिन थाले र विभिन्न ठाउँबाट नियुक्ति लिएर आउँछन्, थाहै पाइँदैन भनेर परिषदका सदस्यहरूले पनि आरोप लगाउनुहुन्छ।
त्यस कारणले मेरो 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 कुरा यति हो,
तपाईँले भन्दा खारेजको कुरा ल्याउनु भयो नि अहिले यतिखेर तपाईँले खारेजको कुरा ल्याइरहँदा मैले एक दुईवटा कुरा सोध्न चाहेँ क्या तपाईँलाई, तपाईँसँग जोड्नै पर्ने विषय पनि छन्।
यस्तो छ।
विशेष पूजा तपाईँलाई पनि थाहा छ, 2100 रुपियाँ रसिद काटेपछि विशेष पूजा हुन्छ र त्यो 2100 को रसिदको गरेको चाहिँ पञ्चामृत पनि सम्बन्धित पार्टीले चढाउन सक्दैन अथवा भक्तले पाउँदैन। त्यो विवाद पनि अहिले उठिरहेको छ, एकदम बढी विवाद बन्दैछ। त्यो विवाद बनिरहेकै क्रममा 2100 रुपियाँको पैसा लिएपछि स्थानीय सरकारले कर पनि लिनुपर्ने होला, लिनु भएको छ?
त्यसमा हामीले भगवानलाई चढाएको कुराको त्यो व्यापारिक हिसाबमा हामीले बुझेका छैनौँ। त्यसलाई एउटा श्रद्धाको
होइन, पैसा त व्यापारीकरण गयो भने 43% कमिसन जान्छ। 2100मा 43% भट्टहरूलाई कमिसन जान्छ अथवा भण्डारी को को लिनुपर्छ त्यहाँ लिन्छन् भन्ने छ। भनेपछि 2100को पूजा गरिँदा पशुपति क्षेत्र विकास कोषलाई 271 रुपियाँ 17 पैसा कमाइ हुन्छ। भनेपछि अरू पैसा कहाँ जान्छ?
मेरो यसमा चाहिँ कस्तो भन्दा राज्यले ट्याक्स लिने नलिने भन्दा पनि पशुपति क्षेत्र विकास कोष पनि राज्यकै एउटा निकाय भएको कारणले त्यो पैसा हामीलाई ट्याक्स लिने भनेको त कानुन अनुसार कसरी हुन्छ, लिनुपर्ने होइन, लिनुपर्ने कुरा होला।
ए तपाईँहरूले ट्याक्स लिनु भने अनुगमन होला नि त, त्यसको कति रुपियाँ पर्दो रहेछ भन्ने थाहा पाइएला जनताले, किन गर्नुहुन्न?
सुन्नुहोस् न, अनुगमनका कुरा पनि उहाँहरूले डाइरेक्ट नबेचिकन ब्याङ्क मार्फत त्यो पूजा गराउने, ब्याङ्कमा पैसा तिरिसकेपछि पूजा गराउने भएको कारणले त्यतातिरको त पारदर्शिता त रहला। तर मेरो क्वेसन चाहिँ मेरो पनि एउटा जिज्ञासा भनौँ, पशुपति क्षेत्र विकास कोषले विशेष पूजा नगराइ नहुने हो र त्यो आम्दानीको लागि भनेर त्यो एउटा ढोका नै त्यो समय जुन विशेष पूजाको समय छ सर्वसाधारण भक्तजनहरूको लागि भगवान दर्शन गर्न नै नपाउने जस्तो गरेर जुन विशेष पहुँचवाला, नामै विशेष पूजा कामै विशेष पूजा भने जस्तो पहुँचवाला मात्र भित्र जाने पूजा गर्न पाउने, अरूले दर्शन गर्न नपाउने जस्तो गरेर जुन व्यवस्था भइराखेको छ नि, त्यसले अन्ततगत भोलिको दिनमा अप्ठ्यारो गर्छ। र त्यो आम्दानी मात्र हेर्नु भएन, पशुपतिले व्यवस्थापनको कुरा पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो तपाईँले भन्नुभएको करको विषय, त्यो कसले त्यहाँ लगायो व्यवसाय गरेको विषयहरू के के छ, त्यसमा छानबिन हुनु अत्यन्त जरुरी छ। 2100 के के कुराको पर्छ त्यहाँ क्वेसन गर्नुपर्ने विषय धेरै छ।
हो,
2100 रुपियाँ तपाईँले त 2100 मात्र भन्नुभयो, 65,000को पूजा गराउँदा मैले भन्नु खोजेँ 65,000को पूजा गरेको दिनमा पनि त्यहाँको सामान हेरेको छु, देखेको छु होइन।
ए मैले 21 वटा सुरुवात भने मैले। ए हजुर हजुर,
त्यस कारणले त्यहाँ पूजामा प्रयोग हुने सामग्रीदेखि लिएर त्यसको दर रेटदेखि लिएर कुन आधारमा कसले के को लागि चाहिँ त्यहाँ लगिरहेछ भन्ने कुराहरू सबै कुरा स्पष्ट। त्यही भएर पारदर्शी रूपमा अगाडि आउनुपर्छ। त्यो आर्थिक हिसाब किताब पारदर्शी हुने एउटा छुट्टै समूह चाहिन्छ, एउटा टिम चाहिन्छ व्यवस्थापनको लागि भन्ने कुरा चाहिँ त्यताबाट जान चाहन्छु
तपाईँ का पशुपति क्षेत्र विकास कोषको आमन्त्रित सदस्य पनि हुनुहुन्छ, तपाईँको भूमिका पनि छ त्यहाँनिर, कहीँ न कहीँ भूमिका छ होला।
एकदमै।
तपाईँ निर्णायक मत दिने अधिकार प्राप्त नहुनु होला, तर तपाईँको भूमिका छ। तपाईँ प्रतिबद्धता जनाउन सक्नुहुन्छ, अब विशेष पूजाको बारेमा ध्यान आकृष्ट गर्छु भन्न सक्नुहुन्छ?
मैले पशुपतिको विषयमा विशेष गरी विशेष पूजाको मात्र होइन, समग्र पशुपतिको विषयमा नै ध्यान आकृष्ट गराउँदै आएको मान्छे हो होइन।
एकदम।
त्यो कुरामा मैले 80 सालबाट 79मा निर्वाचित भइसके पछाडि 79को अन्तिम अन्तिमतिरबाट चाहिँ आमन्त्रित सदस्यको रूपमा गएको 3 जना मन्त्रीलाई हेर्ने अवसर पाएँ होइन। म सुरुमा आमन्त्रित सदस्य हुँदै गर्दा मलाई नियुक्ति गरेको भनौँ के भन्ने, त्यसलाई हुँदै गर्दा सुदन किराँतीजी हुनुहुन्थ्यो भने त्यसपछि हिजमान तामाङजी हुनुहुन्थ्यो, पछिल्लो समय अब हाम्रो बद्री पाण्डेज्यू हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई गर्दै गर्दा बैठकमा कुनै मन्त्रीज्यूसँग मेरो कुरा नराखेको, मैले आफ्नो भनाइ नराखेको, पशुपतिलाई यसरी लगाउँ भनेर कुरा नराखेको अवस्था चाहिँ छैन। र भोलिको दिनमा पनि मेरो आफ्नो विचार पशुपतिलाई राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरा यो मिडिया मार्फत सार्वजनिक स्थानमा या बोर्ड बैठकमा जुन कुनै ठाउँमा पनि आफ्नो कुरा राख्नबाट किञ्चित पनि म विचलित हुने छैन, राख्छु। हिजोको दिनमा 76 सालमा पशुपति क्षेत्र विकास कोषले एकजना व्यक्तिलाई कोठाभित्र राखेर टेन्डर दिएको, ठेका दिएको जस्तो गरेर गुरु योजना बनाउँदै गर्दा कोभिडको समयमा पनि जनतालाई सडकमा उतारेर त्यसको विरोध गरेको मान्छे हो, त्यसलाई खारेज गराएको मान्छे हो।
निश्चय त्यो पनि हो।
त्यो नेतृत्व गरेर आएको कारणले गर्दा पशुपतिमा हामीले सकेसम्म पशुपति क्षेत्र विकास कोष होस् या अरू एबिसिडी कुनै पनि व्यक्ति होस्, कुनै पनि संस्था होस्, त्यो पशुपतिलाई खराब गर्न नदिने कुरामा हामी सचेत छौँ।
मैले यति भनिरहँदा फेरि कोट्याउन मन लाग्यो क्या अध्यक्ष, मलाई यहाँनिर अलिकति फेरि तपाईँकै वडावासीले भन्नुहोला के सोध्नुपर्ने कुरा सोध्दैनन् भनेर भन्नुहोला, मलाई अलिकति सोध्न मन लाग्यो क्या। तपाईँ साँच्चै संस्कृतको लागि एउटा विज्ञ मात्र होइन, नमुना बनाउनु भएको छ काठमाडौँ महानगरपालिका 8, त्यो भोलि वडावासीले पनि राम्रै नजिकबाट चिन्नु भएको छ तपाईँलाई। तर यति भनिरहँदा तपाईँको पशुपति क्षेत्र विकास कोषकै भित्र आउनु पऱ्यो क्या, फेरि तपाईँ आमन्त्रित सदस्य भएको हुनाले सोध्नै मन लाग्यो। अरू सदस्यले खुलेर बोल्न नसक्नु होला, तपाईँलाई त निकाल्न मिल्दैन, मिल्ने कुरो पनि भएन। तर मैले किन सोधिरहेको छु भन्दा पशुपतिको पारिपट्टि आर्यघाटमा आरती हुन्छ, न त्यसले कसैबाट अनुमति लिएको छ होइन, करोडौँको पैसा छ भनेर तपाईँले पनि बेला बेला ध्यान आकृष्ट छ भनेर पनि भन्नुभएको छ, यिनै कार्यक्रमहरूमा आएर पनि बोल्नु भएको छ तपाईँले होइन। तर तपाईँले कुनै दिन त्यहाँ उभिएर हेर्नु भएको छ त्यो अवस्था? अहिले त पहिले केही समय त त्यो घाट क्षेत्रमा बर्मानालमा मान्छेहरू जान रोकिएको पनि थियो, अहिले फेरि त्यही पुरानो अवस्था पुनरावृत्ति भएको छ, जहाँ शोकमा बसिरहँदा नाचगान हुन्छ, संवेदनाको घडीमा नाचगान हुन्छ, एकातिर संवेदना छ अर्कोतिर नाचगान रमाइलो हुन्छ होइन। अब कति अर्को भाषा प्रयोग गरियो भने त डेटिङ पोइन्ट बन्दैछ है भनेर पनि भन्नेहरूको कमी छैन। तपाईँले हेर्नुभयो होला, सशस्त्र प्रहरी बलको सहयोगमा खाली गरिएको भाग थियो त्यो अगाडिको भाग, फेरि त्यही पुनरावृत्ति भएको छ जहाँ उनलाई राम मन्दिरमा सारिँदैछ अथवा कता सारिँदैछ भनेर सुनिएको पनि थियो। के भएर अध्यक्ष त्यहाँ?
मैले अघि नै भने पशुपति क्षेत्र विकास कोष किन काम गरिरहेछ। पशुपति क्षेत्र विकास कोषले स्थान चाहिँ सबै मेरो भन्दै जाने, सबै मेरो भन्ने, सबै म व्यवस्थापन गर्छु भन्ने, व्यवस्थापन खै त भगवान पशुपतिनाथको सँगै टाँसेको विषयमा वडा कार्यालयले त उहाँहरूलाई दर्ता गराएर राखिएको थियो, पहिला नवीकरण शुद्ध रोकेर राखेको छ, त्यो आरतीको नवीकरण गरिदिएको अवस्था छैन, तिनीहरू लिगल होइन भनिराखेको अवस्था छ, लिगल होइन, हामी यसलाई गर्न दिनु हुँदैन, त्यो स्थान सही छैन भनेर हामी भन्दैछौँ भने पशुपति क्षेत्र विकास कोष आफ्नो ठाउँबाट किन खाली गराउन सक्दैन?
इलिगल हो यिनीहरू,
उहाँहरू सक्नुहुन्न भने हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुख सहितको उपस्थित बैठकमा, बोर्ड बैठकमा प्रमुखज्यूले पनि भन्नुभएको छ, तपाईँहरूले सक्नुहुन्न भने हामीलाई दिनुहोस्, हामी 24 घन्टामा खाली गरिदिन्छौँ बोल्नु भएको छ।
तपाईँहरूलाई भन्नु पर्यो
के छ त त्यो भित्रको राज? खाली गर्नुपर्छ, त्यहाँ हुँदैन भने भगवान पशुपतिनाथको आरती भनेको त भगवानको मन्दिरभित्र हुन्छ, भइराखेको छ।
भइरहेछ।
त्यो कुराको चाहिँ प्रचार प्रसार नभएर अहिलेको पुस्ताले, अहिलेको युवा पुस्ताले, अहिलेको एउटा पुस्ताले तहले के बुझ्दैछ भने आरती भनेको त त्यो पारी नाचगान हुने ठाउँ रहेछ, आरती भने त रमाइलो गर्ने ठाउँ रहेछ भन्ने बुझाइ छ। जुन भगवानको साँच्चीकैको पूजा, साँच्चीकैको आरती त त्यहाँभित्र हुन्छ भन्ने थाहा नपाउनेको सङ्ख्या बढी हुन थाल्यो। त्यतातिर पशुपति क्षेत्र विकास कोषले ध्यान दिनुपर्छ भन्ने कुरा मेरो।
निश्चय नै। र होस्, यहाँले भने जस्तै यहाँको ध्यान आकृष्ट त्यता पनि होस्। पशुपतिनाथभित्र जसरी अघि यहाँले केही शब्द सापटी लिए भने पहुँचवालाका विशेष पूजाका नाममा विशेष नाइकेदेखि सबैले व्यवस्थापन गरेर मन्दिरभित्र पुर्याउने जुन किसिमको व्यवहार छ अथवा देखिँदै आएको छ, तपाईँ त भुक्तभोगी हुनुहुन्छ, त्यही जन्मनुभयो, त्यही हुर्कनुभयो, खेल्नुभयो, बाल्यकालदेखि यो उमेरसम्म आइपुग्दा अहिले त वडाको नेतृत्व हुँदै भोलि महानगरको नेतृत्व समेत पुग्न सक्ने अवस्थामा पुग्ने व्यक्तित्वप्रति यो यमपञ्चक तिहार दीपावलीमा यहाँलाई अझ माथिल्लो पदहरूमा देख्न पाइयोस्, शुभकामना पनि छ। आजको महत्त्वपूर्ण दिन शङ्खधर साखुवालाई सम्झने दिन, भगवान पूजनीय रूपमै रहेर शङ्खधरलाई पुजिने दिन पनि हो। त्यसैले यहाँलाई त्यो सफलताको सिँढी प्राप्त होस् र पशुपतिलाई चाहिँ साँच्चै भ्रष्टाचार मुक्त पशुपति, स्वच्छ पशुपति, धार्मिक पशुपति र भ्रष्टहरूबाट भ्रष्टरहित पशुपति कार्यकर्ता भर्ती केन्द्रबाट पक्कै पशुपतिको रूपमा रहने र पशुपतिको विकास गर्न सक्ने अधिकार सम्पन्न 2067 सालमा सम्मानित सर्वोच्चको आदेशमा टेकेर पशुपतिलाई पशुपतिको रूपमा बनाउन सक्ने आधार बन्न सकोस् शुभकामना दिँदै कार्यक्रममा आइदिनु भयो। अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
यो धेरै कुराहरू गर्दै गर्दा म पशुपतिमा हामीले काम गर्दै गर्दाखेरिको अनुभव, निकाय धेरै समन्वय गर्न एकदमै अप्ठ्यारो भएको कारणले हामी पनि काठमाडौँमा केही न केही राम्रो होस्, यहाँको सम्पदाहरू बचोस् भनेर काम गर्दै गरेको कारणले गर्दाखेरि म त्यहाँको स्थानीय जनता लगायत सम्पूर्ण संस्कृति सम्पदा प्रेमीहरूलाई हामीले गर्ने काममा सम्पदाको खिलाफ, सम्पदाभन्दा फरक, नर्म्सभन्दा बाहिरको काम हामीबाट हुँदैन भन्ने कुराको प्रत्याभूति दिन चाहन्छु।
हजुर।
सबभन्दा पहिलो कुरा अहिले त्यही काम पनि हामी गर्दै पनि छौँ। र एउटा यो गेट बनाउने कुराहरू अघि नै तपाईँले सोध्नुभएको केही कुराहरूमा मैले जवाफ दिन नपाएको विषय, यो पुल सार्ने विषयहरू जुन छ, त्यसरी कुनै पनि वडाको वडा अध्यक्ष, कुनै पनि जनप्रतिनिधिले सार्वजनिक सुनवाई मार्फत जनताको जनमत लिइसके पछाडि फेरि पनि डिजाइन राखेर सामाजिक सञ्जालमा राखेर यो काम यसरी बन्दैछ के गर्ने भनेर सोधेको तपाईँहरूको सायद मैले चाहिँ भेटेको छैन। मैले आफूले राम्रो गरेँ भन्न खोजेको होइन, किन भन्दा त्यो सम्पदा क्षेत्रको मर्मलाई बुझेर कतिपय कुरा हामीले नजानेका हुन सक्छौँ, कतिपय कुरा हामीले नबुझेका हुन सक्छौँ, कतिपय कुरा त्यहाँको रीतिथितिले गर्दाखेरि गर्न नमिल्ने हुनसक्छ। हामीले रहरले लहरले गरौँ गरौँ मात्र भन्दा पनि नभएको हुनसक्छ। त्यस कारणले मैले त्यहाँको बुद्धिजीवी या सबैले संसारभरिको मान्छेले हेर्न मिल्ने देख्न मिल्ने गरी सामाजिक सञ्जालमा राखेर चाहिँ जुन उहाँहरूको सल्लाह सुझावहरू लिने प्रयत्न गरेँ, त्यसबाट एउटा थप ऊर्जा मिलेको छ र त्यो ऊर्जालाई लिएर, त्यो सल्लाह सुझावलाई लिएर हामी पशुपतिमा अब जति काम गर्न सकिन्छ, जति समयले दिन्छ त्यो समयसम्म हामी काम गर्छौँ, गर्ने प्रयत्न गर्छौँ। तपाईँहरूलाई एउटा कुरा चाहिँ हामीले गरेको कामबाट पशुपतिको कुनै पनि सम्पदा, कुनै पनि संस्कार संस्कृतिलाई अवमूल्यन हुन दिने अथवा नाश हुन दिने काम हामीबाट गर्दैनौँ। र अहिले हामीले जुन यो जगाउन खोजेको, जुन पोखरीहरू बनाउन खोजिरहेछौँ, जुन फसादहरू फेर्न खोजिरहेछौँ, जुन फल्चाहरू बनाउन गइरहेका छौँ, कुनै ढलहरूको कामहरू भइरहेछ, यी मात्र नभइकन सार्वजनिक जीवनमा प्रत्यक्ष रूपमा आवश्यक पर्ने त्यहाँ अब यो प्लास्टिक मुक्त बनाउनको लागि हामीले नागरिकलाई, ट्याक्स तिर्ने नागरिकलाई फ्रीमा कपडाको झोलाहरू वितरण गर्दैछौँ, डस्टबिनहरू दिइराखेका छौँ, त्यो फायर हाइड्रेन्टको मेसिनहरू दिइराखेका छौँ, त्यो ग्यासको सिलिन्डरहरू वितरण गर्दैछौँ। यी सबै कुराहरूमा चाहिँ सबैको सहज पहुँच होस्, सबैले अपनत्व लिन सक्ने गरी हामीले काम गर्न सकौँ। यी कामहरूमा अझ पनि सल्लाह सुझाव केही छ भने लिँदै पनि अगाडि बढ्छौँ। एउटै मात्र कुरा, जनताको जनमतभन्दा, जनताको चाहनाभन्दा र हाम्रो त्यो स्थानको महत्त्वभन्दा फरक काम हामी गर्दैनौँ। यही कुरा आजको यो नेपाल सम्बतको दिनमा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै पुनः एकचोटि सबैमा तिहार एवं नेपाल सम्बतको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। न्हूदँया भिन्तुना भन्न चाहन्छु। समग्रमा देशमा शान्ति छाओस्, अमन चैन छाओस् भन्ने कुराहरू राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन तथा संस्कृति हेर्नुहुने संयोजक मात्र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, पशुपति मन्दिर रहेको वडाका वडा अध्यक्ष, जो विकासका पर्यायवाची बन्नुभएको छ, संस्कृति क्षेत्रमा अत्यन्त धेरै कामहरू गर्नुभएको छ। उहाँले केही दिन अगाडि मात्र पशुपतिमा बन्द रहेको गौशाला स्थित भण्डार खाल खोल्नको लागि अग्रसरता लिनुभयो, खुलेको छ अहिले। त्यसैगरी उहाँकै पालामा अब कैलाश खुलोस्, उहाँकै पालामा फलाम रहित पशुपति बनोस्, विश्व सम्पदा क्षेत्र रहेकोमा फलामै फलामले घेरिएको फलाममय पशुपतिबाट अब पक्कै प्राचीन पशुपति बन्नेमा पनि उहाँलाई अग्रसरता यो नेपाल सम्बतले दियोस् भन्ने कामना गर्दै आजको कार्यक्रममा आइदिनु उहाँलाई हार्दिक आभार व्यक्त गर्दै नेपाल सम्बत 1143-46 को अवसरमा समस्त वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजक ओमकार परिवारहरू लगायत सबैमा न्यू दया भेन्टुरा शुभकामना भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। भोलि बिहान यसै भेट भए। अहिलेका लागि भने ओम नमः शिवाय।